हरेस खान्न एउटा, अरू जे पनि खान्न। थाहा छ तपाईँलाई मेरो पिताजी को भन्ने?
आमाले चिनाएपछि।
बस आमाले चिनाएपछि त्यहाँ विश्वास हो। यी जम्मै बले आगो ताप्छन्। बालेन छुट्टैले गरे भने भन्न सक्दिनँ, अरू बाँकी कोही पनि होइन, कोही पनि होइन। अब रिसाउन दिनुहोस् न त, सत्य कुरो भन्दा रिसाउँछन् भने। मेरो जन्मस्थान चाहिँ नुवाकोटको तुप्चे भन्ने ठाउँ हो। उमेरमा सबैले बदमासी गर्छन्, उमेरको बदमासी पनि सोध्न हुँदैन, भन्न हुँदैन। जम्मा हो 100 वर्ष आयु नरको, नर भने मान्छे, नर नारी दुइटै। 50 गयो रातमा, सुतेर 50 गयो। बालक भइकन 15 वर्ष बितिगयो, 15 रह्यो वृद्धमा। बाँकी 20 पनि रोग दुःख व्यवहार टन्टा बखेडा गरी गइगो शून्य रह्यो कौन बखतमा बस्छौ ठुलो तप गरी। कहाँ गरिन्छ त नि तप? मैले कुकुर पालेको छु, तपाईँ आउनुभयो भने कुकुर तपाईँलाई देखेर घुकिया होइन, यो आएको मान्छेले खानेकुरो मैले दिने खान्छ कि भनेर घुकिया हो कि? आहारा भनेको तपाईँ जेसुकै खानुहोस्, तपाईँको शक्तिमा बल सञ्चय गर्न र वीर्य सञ्चय गर्न चाहिने चिज हो। यो संसार चलाउनको लागि मान्छेलाई उच्छृङ्खल बनाउने चिज हो गीत नाच ऊ भनेको। पुराण भनेको मान्छे तर्साउने ठाउँ हो, त्यहाँ गइसकेपछि नर्क परिन्छ के परिन्छ तर्साउने ठाउँ।
पण्डितहरू विज्ञ विज्ञ पण्डितले भनेका हुन्छन् कुरा,
पण्डित हो नै, पण्डित सण्डित जसले भने पनि पण्डित भने त मोसको हो, मसको हो। तपाईँको घरमा भाँडा माझ्ने बेलामा त फलामको जाली हो त्यो, ऊ चाहिँ अरूलाई माझेर टल्काउँछ, सङ्गत चाहिँ उसले खरानीको गर्छ, त्यही हो पण्डित।
त्यही हो पण्डित।
खाने गरे औषधि नि भन्न हुन्न, फलानाले ब्लड प्रेसरको औषधि खान थालेछ अब जान्छ फलानु भन्न। दान दाहिने हातले दिएको बायाँ हातले थपाउनु हुन्न। आज वासुदेवजी कहाँ गएको खुब मान गरेर खुवाउनु भयो पनि भन्न हुन्न, खान नपाए हुन्छ। यदि कसैको ज्यान बाँच्छ भने ढाँटिदिनुहोस्, कसैको घर सहर आगलागी हुँदैछ भने आतताईहरू दुःख दिँदैछन् भने तिनलाई जोगाइदिनुहोस्, टुराको सम्पत्ति संरक्षण गर्नु पर्यो भने झुटो बोलिदिनुहोस्। बिहानमा सत्ययुग हो, द्वापर तेत्रा दिउँसोतिर भोग गर्छन्, साँझमा कलियुग हुन्छ बाबु, सबै पापी छन् मान्छे। आर्यनहरू हामी दुधबाट बनेको हो, हाम्रो हरेक ठाउँमा मान्छे मर्दा नि दुधको पिण्ड दिनुपर्छ बाबु। मङ्गोलियनहरू दुध मासुबाट बनेका, उनीहरूको हरेक काममा मासु चाहिन्छ। त्यसभन्दा तल्लो श्रेणीका साथीहरू सबैकोमा माछा चाहिन्छ, दिनभरि कुरेर एउटा माछा भेट्यो नि पोलेर अचार बनाएर खानुपर्छ। मेरो कल्पना र तुलना गर्दा म हात्तीसँग गर्छु। टोलमा हात्ती आउँदा आस्तिकहरू पैसा चढाएर ढोग्छन् पनि, खानेकुरो नि खुवाउँछन् हो, तर टोलका भुसिया कुकुरहरू पछाडि पछाडि कराउँछन्।
दर्शकवृन्द नमस्कार। आज हामीसँग नुवाकोटे बा भनेर चिनिने एकदम रसिला रसिक कुरा गर्ने बा हुनुहुन्छ वासुदेव अधिकारी। उहाँसँग हामी रमाइलो कुरा गर्ने प्रयास गर्नेछौँ। हजुरलाई स्वागत छ एकता टिभीमा।
तपाईँलाई पनि स्वागत, मलाई बोलाएर यहाँ यसो केही बोल्ने मौका दिनुभएकोमा धन्यवाद।
अब प्रायः सबै कुरा त दर्शकहरूले धेरै थाहा पाइसक्नुभयो हजुरको कुराहरू।
हो हो हो।
अब अलिकति हाम्रो दर्शकहरू छुट्टै किसिममा एउटा हेर्न रुचाउनु भएको अवस्थामा हामी केही नयाँ कुरा गर्ने प्रयास गरौँ। सुरुवात चाहिँ अब यहीँबाट गरौँ कि हजुरलाई कस्तो लाग्छ? हजुरको यसो जन्म स्थानबाटै सुरु गरौँ न, कुरा गर्न सजिलो नि होइन?
मेरो जन्मस्थान चाहिँ नुवाकोटको तुप्चे भन्ने ठाउँ हो। म सामान्यतया आफ्नो किसिमले हुर्किँदै गएर जागिरको वस्तुस्थितिमा पहाडमा कि जागिर हुनुपर्थ्यो कि भने कर्मकाण्ड आदि कर्म गर्नु पर्थ्यो। कर्मकाण्ड आदि नगरेर म चाहिँ जागिरको हिसाब किताबले केही गर्छु भन्ने हिसाबले निक्लिएँ भनौँ न। त्यो निक्लिने क्रम चाहिँ कोही कुन बेला कोही कुन बेला हुँदै हुँदै घर पनि आउने जाने गर्दा गर्दैको अवधिमा सेनामा प्रवेश गरेर 29 वर्ष चान्चुन जागिर खाएर मैले हजुर छोडेँ।
29 वर्ष। सबभन्दा बढी क्षेत्र चाहिँ कहाँ पर्यो त कार्यक्षेत्र?
मेरो 5 वर्ष गुल्मी, करिब करिब 3 वर्ष माथि चाहिँ झापा।
ए झापा।
हजुर मेची
ए 29 वर्ष सुरुवातबाट छिरियो,
सुरुवातबाट छिरियो,
पदोन्नति हुँदै गइयो,
त्यो उहाँहरूले दिँदै जानुभयो, उहाँहरूलाई मन पर्यो दिनुभयो, बस त्यही हो।
जानुभयो। त्यो बिचमा यत्रो 30 वर्ष भनेपछि करिब करिब 29 वर्ष भनेपछि हजुरको उमेर 45-50को हाराहारीमा भएपछि जागिर छोडियो
29 वर्ष चाहन्छु करिब करिब अहिले 20 वर्ष भयो, छोडेकै 20 वर्ष भयो।
होइन त? छोडिसकेको करिब 70-72। हजुरको उमेर कति भयो त अहिले?
उमेर त मैले भन्ने गरेको छैन।
ए छैन?
छोरी मान्छेले मात्रै भन्नु हुँदैन भन्छ नि, यो के हो,
होइन, तपाईँको छोरो मान्छेले पनि भन्नुहुन्न।
किन भन्नुहोस् त ल।
सुन्नुहोस्, आयु वित्तम गृह छिद्रम मन्त्रम मैथुन भेषजम दान मान अपमानम च नवैतानि सुगोपयेत भन्छ धर्मशास्त्रले।
हजुर।
उमेर तपाईँले मेरो उमेर फुल्लाउने हो। म जतिसुकै भए पनि तपाईँले सोध्नुपर्ने कुरो सोध्ने, मैले भन्ने कुरो भनिदिने हो। उमेर नसोध्नु कसैलाई पनि, यहाँ छोराछोरीको कुरो होइन।
तर नेपालमा चाहिँ छोरी मान्छेको उमेर नसोध्नु, छोरा मान्छेको तलब नसोध्नु भन्ने उखान छ।
सुन्नुहोस्, अहिले कसैलाई पनि तलब सोधे मन पर्दैन, उमेर कसैलाई पनि छिपा हुन्छन्। सुन्नुहोस्, कसैलाई नि मन पर्दैन। उमेर भनेको कतिखेरसम्म जरुरी पर्छ मर्जीवाला भने सुन्नुहोस्, जब तपाईँको जागिरमा प्रवेश गर्दा उमेरको जरुरी पर्यो, विवाहको समयमा उमेरको जरुरी पर्यो,
भन्नु त्यो पनि ढाँटढुट हुन्छ आजकल, होइन?
हुन्छ हुन्छ, ढाँट्नुपर्छ, पर्छ नै।
पर्छ नै, किन?
किन भन्नु होला भने पहिला म यो 9वटा सिद्ध्याउँ, त्यसपछि भन्नु।
ल।
धन तपाईँसँग जति भए नि मलाई दिनुहुन्न, म पनि दिन्न। अहिले आयुको कुरो गर्नु भएन, धनको कुरो गर्नु भएन। घर कसैको पनि मिले आउँदैन, घरको विषयमा नि कुरा गर्नुहुन्न, त्यो सोध्नु नै अपराध लाग्छ। मन्त्र कसका प्रेरणाले यो काम गरेर खानुभयो यो पनि भन्न हुन्न, भनेपछि अर्कोले गरिहाल्छ नि।
गुड।
एउटा पत्रकार लिएर, एउटा मान्छे लिएर गएर फोटोसोटो खिच्ने मान्छे भएर दुई चारवटा क्यामेरा भएपछि त म गरी खान्छु भनिहाल्छ नि, उसैले गर्छ।
त्यो आफूलाई घाटा हुने व्यवसाय हो।
हो, त्यसलाई भन्छ मन्त्र। उमेरमा सबैले बदमासी गर्छन्, उमेरको बदमासी पनि सोध्न हुँदैन, भन्न हुँदैन। खाने गरे औषधि नि भन्न हुन्न, फलानाले ब्लड प्रेसरको औषधि खान थालेछ अब जान्छ फलानु भन्न थाल्छ। दान दाहिने हातले दिएको बायाँ हातले थाहा पाउनुहुन्न, बुझ्नुभयो? मान, मलाई खुब मान गर्नुभयो निरौलाजीले भन्न हुँदैन। आज वासुदेवजी कहाँ गएको खुब मान गरेर खुवाउनु भयो पनि भन्न हुन्न, खान नपाए हुन्छ। यदि तपाईँको र मेरो झगडा भयो भने पनि अर्को तेस्रो व्यक्तिलाई भन्न हुन्न, मान अपमान पनि भन्नुहुन्न। यी 9वटा चिज गोप्य राख्ने चिज हुन्, यो विषयमा सोध्नु हुँदैन कसैलाई पनि, त्यसो भन्छु मैले। अब अर्को आई तपाईँको प्रश्न के थियो?
विवाहमा ढाँटढुट गर्ने कुरा, उमेर।
सुन्नुहोस्, कहाँ कहाँ ढाँट्न मिल्छ भन्नु होला भने यदि कसैको ज्यान बाँच्छ भने ढाँटिदिनुहोस्। गाउँमा बिहे नभएर बसेको केटी चरित्र जस्तो सुकै भए पनि ढाँटिदिनुहोस्, कायदा बेस हुनुहुन्छ उहाँ भनिदिनुहोस्। कसैको बारी बिरुवा जोगिन्छ भने ढाँटिदिनुहोस्, बुझ्नुभयो? कसैको घर सर आगलागी हुँदैछ भने आतताईहरू दुःख दिँदैछन् भने तिनलाई जोगाइदिनुहोस्। टुराको सम्पत्ति संरक्षण गर्नु पर्यो भने झुटो बोलिदिनुहोस्, त्यसमा पाप लाग्दैन भन्छ शास्त्रले।
विवाहमा पनि
म विवाहमा नि मजासँग ढाँटेर बिहे गराउने किन अपराध हुन्छ?
किन? त्यो त अपराध होइन, फेरि हुँदैन। केटाको उमेर ढाँट्ने, केटीको उमेर ढाँट्ने भन्नुहोस्।
सुन्नुहोस् सुन्नुहोस्, म भन्छु, तपाईँ व्यक्तिगत रूपमा उसलाई मन नपराइकन बिहे गर्नै खोज्नुहुन्न। तपाईँलाई भित्री रूपले मन परिसकेको छ भने एक दुईवटा कुरो मैले नखोलिदिँदा तपाईँ चल्छ त चलिरहोस् न। गाउँमा एउटा चनमती बहिनी थिइन्, उनको बिहे हुने भयो र तपाईँले झुटो बोलिदिनु भयो भने त ऊ त अर्को गाउँमा जान्छ नि, त्यो गाउँ त भला भद्र भला आदमी बसे नि, बाँचे नि। एउटा तपाईँ हामी जस्तो स्मार्ट मान्छे बिहे गर्छु भनेर गयो भने त बिहे गर्यो त सिद्धिगयो नि। बिहे नगर्दै भएको भए बाउको इज्जत जान्छ, बिहे गरिसकेपछि छोरी तलमाथि भयो भने लोग्नेको इज्जत जान्छ। हेर्नुहोस् त कस्तो फरक छ। बिहे फलाना छोरीसँग गरिन्छ हो, बिहेपछि श्रीमतीले अर्को ठाउँ सरिन् भने फलाना स्वास्नी पहिलो गए हुन्छ, फलाना छोरी पहिलो गए भन्दैन। त्यसैले विवाहमा पनि छोरी मान्छेको कुराहरूमा पनि गोप्यता राखिदिनुपर्छ, बोल्नु हुँदैन।
यो झगडा भएका कुरा पनि नभन्नु भन्दा भन्दै घर परिवारका कुरा सोध्ने नसोध्ने भन्दाखेरि हजुरलाई सोध्न पाउने कि नपाउने?
होइन, मैले बिन्ती गरिसकेँ, घर परिवार भनेको कसैको पनि मिल्या हुँदैन मित्रवर।
है हजुर,
नै नै, जो सुकैको भए पनि नै नै, त्यस्तो कुरो भिन्दै हो।
परिवारमा को को हुन्छ भन्न पाउने नपाउने?
त्यसलाई कुरो तपाईँले जुन बुझ्नुभयो त्यो कुरो भिन्दै छ। सुन्नुहोस्, अब फेरि कुरो के छ भन्नुहोला भने अब तपाईँका धेरै कुराहरू बाहिर छन् नि हो। अब मलाई तपाईँको पारिवारिक विषयमा बोलिरहन जरुरी पर्दैन, जसले मलाई देखिसके, चिनिसके, क्याप्सनमा हेरिसके हो र नुवाकोटे भएको चाहिँ के कति छ सब कुरो थाहा पाइसके। त्यसैले पारिवारिक रूपमा चाहिँ र यो हजुरको प्रोफेसन सम्बन्धीको विषयमा चाहिँ प्राय गरिकन आफूले समातेको हाँगो दह्रो भए पनि कमजोर भए पनि त्यसको विषयमा मन पर्दैन। जसरी हजुरलाई मैले पत्र पत्रिकाको विषयमा सोधेँ भने तपाईँलाई पनि मन पर्दैन। त्यो किन हुन्छ त भन्दाखेरि त्यहाँ आफ्नो सेन्टिमेन्टल बस्या हुन्छ, परिवारमा सेन्टिमेन्टल बस्या हुन्छ, त्यहाँ गएर भुचुकमा हिर्काउनु खोज्नुहुन्न मित्रवर, बुझ्नुभयो? प्रोफेसनमा सेन्टिमेन्टल बस्या हुन्छ, त्यहाँ पनि हिर्काउनु खोज्नुहुन्न। प्रोफेसन हो, गर्नुहोस्, खानुहोस्, आफ्नो हिसाबले चल्नु दिनुहोस्।
तर मान्छे यहाँ धनी हुन धेरै हत्या गर्छन्
नै नै, धन त पूर्वजन्मको कमाइ हो, तपाईँले रहर गरेर यहाँ केही पनि पाउनुहुन्न, पाइँदैन।
हो, अनि त्यो पाइँदैन मेहनत गरेर,
तपाईँले खाने घाँस, फेर्ने सास, गर्ने काम, भोग्ने सुख दुःख चाहिँ हिजैदेखि लेखेर ल्याएछ। यहाँ तपाईँ त उही भौतारिएर खोज्ने मात्रै हो,
त्यो पहिले थाहा भइसकेको छ।
त्यो होइन, उही प्रभु छन् नि त माथि, जसलाई हामी निराकार निरबिन्दु भन्छौँ, ईश्वर भन्छौँ, ईश्वरभन्दा मुनि देउता भन्छौँ, हो, देउताभन्दा मुनि पितृ भन्छौँ, पितृभन्दा नि तल जाँदाखेरि बाउआमा यी छ नि त, बाउआमाले छोडेको सम्पत्ति तपाईँको हुन्छ, पितृले दिएको आशीर्वादले तपाईँको उन्नति हुन्छ, ईश्वर देउताले दिए भने तपाईँ धनीवान हुनुहुन्छ, हो, त्योभन्दा नि माथिको ईश्वरको कृपा भयो भने तपाईँ मुक्ति हुनुहुन्छ। यहाँ त हामी त के भयो भने तपाईँ सबैतिर हेर्नुहोस् क्या, सबैतिर तपाईँ बुझ्नुहोस्, तपाईँ गर्नुहोस्, तपाईँको आफ्नो हिसाबले काम गर्नुहोस्, त्यसमा आपत्ति भएन मित्र। तर यति के बुझिदिनुहोस् भन्नुहोला भने यो बाह्रखरीको मोह चाहिँ अचम्मको छ। कोदाली पाते त राम्रो मोह, बुढो जे, त जस्ता जैरे जे, त जस्ता चाहिँ त, म जस्तो म, सबैलाई राम्रो मको घमण्ड आउने भए हुनाले
अहिले पनि हामी काठमाडौँका बानेश्वरको मुटुमा छौँ नि, मान्छेलाई काठमाडौँमै घर सम्पत्ति चाहिन्छ अहिले एकदम, सबैले पुर्याउन सकेको छैन, तर सबैलाई आशा छ क्या, भए हुन्थ्यो।
छौँ नै यसो छ, त्यो यसो नै। जब मान्छेले आफूसँग भएकोमा सन्तुष्ट गर्न जान्दैन, त्यसको इच्छा मृग तृष्णा जसरी वनभरि घुम्छ। हिन्दीमा एउटा कुरो छ, कस्तुरी कुण्डल बैठे मृग ढोडे वनमाई, वैश्यै घट घट राम हे दुनियाँ देखे नाइ भन्छ। यहाँ राम भन्ने शब्दमा धन नहुनेको धन राम, छोरी नहुनेको छोरी राम, छोरा नहुनेको छोरा राम, सम्पत्ति नहुनेको सम्पत्ति राम, सबै राम खोज्छन्, तर राम भेटिँदैन।
यहाँ त खुसी र सुखी, छोरा भए छोरी भएन भन्ने छ, छोरी भए छोरा भएन भन्ने छ।
नै ए बाबा, इच्छा असीमित छ, इच्छा असीमित छ। परमेश्वरको कृपाले तपाईँ हामीलाई दैवी शक्तिले भोग र योगको माया लगाइदिएकी छन्। तपाईँको आत्माले न भोगपट्टि मात्रै इन्ट्रेस्ट हुन्छ, ठुला घर, श्रीमती, जग्गा जमिन, तपाईँलाई भोग खोज्नुहुन्छ तपाईँको आत्माले। त्यो बिचमा किन खोजिया त भन्दा त्यहाँ आमा शक्ति चढिदिन्छन् त, त्यो शक्तिभन्दा उता परमेश्वर छन्, त्यो पर्दा च्यात्नुपर्छ अनि भेट्नुहुन्छ तपाईँले।
होइन, हजुरले धार्मिक कुरा गरेको, जातीयता गरेको कुरा पनि चर्चामा आएका थिए क्या कुराकानी होइन।
छन् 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 छन्,
म यहाँ जोड्छु, अहिले कोटियम भइरहेछ पशुपतिमा, सबैलाई थाहा छ, विरोध अवरोध सारा कुरा पनि हुन थालेका छन्, ठुल्ठुला प्राध्यापक डाक्टरले पनि विरोध गरेका छन्, यो कुसमयमा भयो।
हो थाहा छ, हो छन् छन्,
अब यहाँ ठुल्ठुला देवी प्रतिभाहरू आउनुभएको छ भन्ने छ, उहाँले पनि त छोरा भयो भने छोरी नभएदेखि खुसी नै हुँदैन परिवार भनिदिनु भएको छ।
हो
यहाँभित्र एकदम कन्ट्रोभर्सी भनिदिनु भएको छ।
एकदम ठिक छ, एकदम। उहाँहरूले के भन्नुभएको खुसी ठिक छ, सुन्नुहोस् कुरो
त्यो त छोरी नहुनेलाई टेन्सन भयो फेरि।
नै। अहिले कुनै पनि आमा बाउले आफूलाई इच्छित सन्तान लिनको लागि, बुझ्नुभयो, विभिन्न कर्म गर्ने भए ईश्वरलाई छोडेर कसैको भर पर्ने भए, म पनि त्यही हिसाबमा चाहिँ यो छोरा र छोरीको विषयमा गफ गर्दिनँ।
भनेको छ के भने वरमेको गुणी पुत्रो न च मूर्ख सतान्नपि एकश्चन्द्रस्तमो हन्ति न च तारा गणापि छ भनेको छ। आकाशको ताराहरू भए बेलामा औँसीको रातमा उज्यालो हुँदैन, तर चन्द्रमा भए बेला ती तारा चाहिँदैनन्। त्यसैले मलाई छोरो एउटा चन्द्रमा जस्तो देऊ भनेर नीतिमा पढाउँछ। यहाँ कुरो चाहिँ के हो भन्नुला भने विद्या पढेपछि मान्छे पात्र हुनुपर्ने। सुन्नुहोस्, विद्या ददाति विनयात विनयात यात्री पात्रम पात्र त्वाम धनमाप्नोति यत धन तत सुखम भन्छ हाम्रो वेदले। विद्या पढेपछि त्यो मान्छेमा विद्वत्ता आउँछ, त्यो पात्र भयो। त्यो पात्र भनेको काँसको कचौरो, त्यसमा बिख हालेर खाए पनि अमिलो हालेर खाए पनि काँस उक्लिँदैन, त्यो हो। त्यसैले तपाईँको विद्या पढेर नम्रता आउनुपर्छ। अहिले के भयो सुन्नुहोस् कुरो, विद्या विवादाश्च धनम मदाय भयो। विद्या विवाद गर्नलाई भयो, धन घमण्ड गर्नलाई भयो। शक्ति परेशाम परपीडनाय, म त प्रधानमन्त्रीको ज्वाइँ, मौका पर्यो भने यसो गर्छु र उसो गर्छु, म फलानु डिएसपीको भाइ। शक्ति चाहिँ दुःख दिनको लागि प्रयोग हुन थाल्यो। यो किन भयो त भन्दाखेरि यो समयको कालचक्र हो बाबु। बिहानमा सत्ययुग हो, द्वापर तेत्रा दिउँसोतिर भोग गर्छन्, साँझमा कलियुग हुन्छ बाबु, सबै पापी छन् मान्छे। यहाँ यो ऊ नभनी बक्स
होइन, अहिले धर्ममा पनि पैसाको कुरा आयो, कोटीमा करोडौँ पैसा उठ्यो, भारतमा लगे देवीहरूले भन्ने कुरा छ।
नै होइन, पैसा
अहिले नै हुँदैन थियो भने
त्यो बुझ्नुहोस् कुरो। यो अहिले भइरहेको कोटी होम समय तिथि मिति मिलाएर गरेको होइन, होइन होइन।
यत्र विद्वानले गरेको नमिलेको होला,
अहिले समुच्च देउताहरू तल छन्। कुरो सुन्नुहोस्, देउताहरूले अहिले काम गर्दैनन्।
किन गरियो त्यसो अहिले?
परमेश्वर किन गरियो भन्दा यो सबै मान्छेलाई मोटिभेसन गर्ने, पैसा निकाल्ने, दाउपेच यति हाले यति हुन्छ, यति हाले यति हुन्छ भन्नेमा गए। मेरो कुरो सुन्नुभयो? कसैले ठेक्का लिएको छ स्वर्ग पुर्याउँछु भनेर? ल मलाई स्वर्ग पुर्याउनुहोस् न त, म दिन्छु तपाईँलाई।
त्यहाँ प्रवचन गर्ने देवीहरू त स्वर्ग पुगिन्छ यसो यसो गर्ने भन्नुहुन्छ,
नै नै, तपाईँको उनीहरूले प्रवचन किन गरिरहेछन् त भन्दा उनीहरूलाई गर्न लागिएछ।
भारतदेखि आउनु भएको छ
आउनु भएको छैन, ल्याइएको छ।
यहाँ,
अनि विभिन्न मान्छेले लुकाएको पैसा व्हाइट बनाउन लागिएछ चन्दाको नाउँ।
त्यहाँ त्यही हो।
त्यही हो
फेरि नुवाकोटे बाले विरोध गर्नुभयो भन्ने पर्ला नि लाग्दैन त।
होइन विरोध। मलाई त जसले विरोध गरे नि विरोध। त्यहाँ त 18 कि 19 सालतिर हो कि 24 सालतिर हो, साल मैले बिर्सेँ। त्यहाँ एकचोटि कोटी होम लाउँदा नि उपद्रव भएको थियो त्यो अहिले लागेको ठाउँमा। त्यो ठाउँ योग्य ठाउँ होइन। शिवजीको आराधना गर्ने, रुद्री पढ्ने, महाभारत पढ्ने हो। भागवतको किताब अगाडि हुनुपर्छ मित्र, त्यहाँ भागवतको किताब छैन, बुझ्नु। भागवतमा रास हुन्छ, एक दिन कृष्णले रास गरिबक्सिन्छ, त्यो एक दिन बाहेक अघिपछि रास हुँदैन। त्यहाँ त तपाईँको नाच्ने नचाउने अनेकौँ गर्ने र म तँभन्दा के कम भनेर पैसा लिने चाँजो मात्रै हो मित्रवर। र धर्म नै गर्ने हो भने घरमा गर्नुहोस्। तपाईँ बिहान नुहाएर आएन, अब मैले अहिले तपाईँलाई गाईको दुध एक लोटा खनाइदिन्छु, तपाईँ मान्नुहुन्छ? गाईको दुध प्योर, तपाईँलाई चाहिँ च्याप च्याप लाग्छ, तपाईँलाई मन नपर्ने। अनि अर्काले पूजा गरिसकेपछि गएर फेरि पूजा गर्ने देउता थाना, तपाईँलाई त मन पर्दैन मान्छेलाई भने अहिले पुजारीले पूजा गरेर रुद्राभिषेक गरिसकेका ठाउँमा गएर फेरि तपाईँ गर्ने, त्यो होइन। तपाईँ कसैको निम्तामा जानुहुन्छ भने त्यो निम्ता के का लागि बोलाएको, त्यो अवधिसम्म त्यहाँ बस्नुहोस्। अहिले त अचम्म छ, मान्छे निम्तामा गएर पनि त्यो समय पुरा गर्दैन। जन त गए छोरीको बाउको खान्छ भागिहाल्छ, भोलिपल्ट भोजमा गए म गएँ है पनि नभनिकन खाना जान्छ, त्यो दिन मिलेसम्मका मान्छे लान्छ। अर्काको खान पर्छ भन्ने डेभलप हो। अनि तपाईँको अर्को अचम्मको कुरो, तपाईँ जनै लाउनुहुन्न, तपाईँ छोरा व्रतमन गर्नुहुन्छ। तपाईँकी श्रीमती पाइन्ट लाउँछ, कट्टु लाएर हिँड्छ, छोरीलाई गुन्यु चोलो भन्छन्। यो समाजमा आएको विकृति हो। अब तपाईँ श्रीमतीले भुँडी बोकी गर्भ बोकी भने हामी दही चिउरा खुवाउने भन्छौँ। दही मात्रै एउटा यस्तो चिज हो जसले गएर नाइटोबाट आमाको पेटबाट बच्चाले खान्छ भिटामिन। चिउरा भनेको संसारको सबैभन्दा प्रोटिनयुक्त खानेकुरो।
दही चिउरा खुवाउने ठाउँमा अहिले यहाँ बेबी सावर भनेर यहाँ मुही खाने चलन आयो। आयो त आयो, अर्काले ल्याएको कुरो मैले विरोध गर्दिनँ, म गर्दिनँ।
हो,
हामी हिन्दूहरूको, हिन्दू पनि होइन, हामी आर्यनहरूको जे काम गर्दा नि, देउताको पूजा गर्दा नि, जे गर्दा नि बत्ती बालेर गर्नुपर्छ।
त्यो मै खाएको देख्न सकिएन त्यसो भए।
होइन, देख्न सकिने, देखिया छ नि, के फरक पर्छ देखेर? तपाईँको उहाँहरूले देखाएको हरेक चिज त हेरिएकै छ नि, हामीले नि हेरेका छौँ, हजुरले नि हेर्नु भएको छ नि। भगवान्ले हेर्नुहोस् सबैलाई न्याय गरेको छ, मान्छेलाई मात्रै अन्याय गरिबक्सिया छ एक ठाउँमा।
केमा?
सबैको पोथी नराम्रो भाले राम्रो बनाइदिएको छ, जम्मै जनावरदेखि सबैको चराचुरुङ्गी हो, मान्छेको मात्रै मान्छे मौरा नराम्रो, श्रीमती राम्रो बनाइ। अब यो कसरी भयो भन्नेपट्टि नजानुहोस्। तपाईँको श्रीमती तपाईँसँग भरे बेलुका गएर घर गएर लुगा लाएर हिँड, तिमी र म घुम्न जाउँ भन्नुहोस् त, पख्नुहोस् है राजा भनेर 20 मिनट लाग्छ लिपस्टिक सिपस्टिक पाउडर लाउन, त्यतिले पनि नपुगेर पछाडिपट्टि फुल ला हुन्छ। अगाडिको त सौन्दर्य आयो, पछाडिको फुलको के महोदय? तपाईँभन्दा अरूसँग पनि माया छ मेरो, म राम्री छु भन्ने देखाउनु पर्यो हुन्छ। त्यसैले मातृशक्तिमा असाध्य स्नेह छ। मातृशक्तिहरू छ चढ्न आए अहिले। हामी देउता नाम लिँदा नि सीताराम भन्थ्यौँ, अहिले क्रिस्चियनहरू घुसेर श्रीराम भन्नेपट्टि गए, सीताराम सिद्धियो। उनीहरू स्वास्नी मान्छेलाई दास भन्छन्, हामीले दास भनेका छैनौँ, हामी त राधा कृष्ण सीताराम
अहिलेसम्म दास भनेको छैन।
हामीले भनेका छैन, हामी त आमा शक्ति मानेकै छौँ नि। हाम्रोमा हेर्नुहोस् न, सरस्वती विद्याकी मालिक नि, अनि हजुरको लक्ष्मी पैसाकी मालिक नि, अब दुर्गा भगवती शक्तिकी मालिक नि।
पैसा।
हामी त यसरी हुर्केर आएको। आर्यनहरू हामी दुधबाट बनेको हो। हाम्रो हरेक ठाउँमा मान्छे मर्दा नि दुधको पिण्ड दिनुपर्छ बाबु। आर्यन भनेको संसारको बुद्धिजीवी परिभाषा भन्छ क्यारे, इन्टरभ्यूतिर हेर्नुभयो भने पनि। मङ्गोलियनहरू दुध मासुबाट बनेका, उनीहरूको हरेक काममा मासु चाहिन्छ। त्यसभन्दा तल्लो श्रेणीका साथीहरू सबैकोमा माछा चाहिन्छ। दिनभरि कुरेर एउटा माछो भेट्यो नि पोलेर अचार बनाएर खानुपर्छ उनीहरू।
यहाँ चाहिँ साउनमा मासु खानु हुँदैन भनेर अहिले एकदम यहाँ हुन्छ,
होइन, मासु खानै हुँदैन मान्छेले।
तर यहाँ त साउनमा हुँदैन भनेको छ नि त, साउनभरि के हो त?
बाबुले कुरो त्यो पनि होइन, तपाईँले कुरो बुझ्नु हुँदैन, खानै हुँदैन। पानी खाँदाखेरि ल्याप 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 गरेर जिब्रोले चाट्नेले मासु खान्छन्, कुकुर बिरालोदेखि लिएर माथि बाघसम्म ती बनेका मासुका लागि, मासु खानको लागि हो। हामी पानी पिउँछौँ, पानी पिउनेले मासु खान हुँदैन, तर खाइएको छ किन? हाम्रो आमाले चिची हो बाबु खाऊ खाऊ भन्यो भने खुवाइन्।
हो,
तपाईँ खानुहोस् या नखानुहोस्, अबको धर्म र पाप आमालाई बाउलाई, खै म त छोड्दिनँ कहिले पनि। सुन्नुहोस्
नुवाकोटे बाले चाहिँ चाख्नु भयो नि त यो मासु।
के म जे पनि खान्छु, हरेस खान्न एउटा, अरू जे पनि खान्छु, जे पनि खान्छु।
ए के के खानुहुन्छ अरू?
अब तपाईँ नसोध्नुहोस् मलाई, म एउटा हरेस खान्न भनेपछि कुरो बुझ्नुहोस्। तपाईँ ज्यादै भोको हुनुहुन्छ, खानेकुरो केही पनि छैन, बाँदरको मासु पऱ्यो भने के गर्नुहुन्छ? तपाईँसँग खानेकुरै छैन, कुकुरको मासु मात्रै रहेछ भने के गर्नुहुन्छ? अहिले त अगा छौ र खान्न भन्ला मुखभरि थुक निकाल्ला, त्यो देखेर नि थुक लाग्छ, मुखभरि आउँछ फेरि। अफ्रिकाको जङ्गलमा प्लेन क्र्यास हुँदाखेरि बाँचेका मान्छेले साथीको मासु खाएर बाँचेको भनेको इन्टरभ्यू छ, गएर पढ्नुहोस्।
हो हो,
आहारा भनेको तपाईँ जेसुकै खानुहोस्, तपाईँको शक्तिमा बल सञ्चय गर्न र वीर्य सञ्चय गर्न चाहिने चिज हो।
त्यसो यो साउनको हुइया किन गरे त साउन?
होइन, साउनको हुइया त किनभने बेसा व्यवसाय चल्दैन नि, तपाईँले मलाई किन बोलाएको? तपाईँको व्यवसाय चलाउनु बोला हो नि मलाई।
हो,
अहिले हाम्रा गुरु पुरोहितहरू पनि त व्यवसाय चलाउनु परेन, साउन नखाऊ भनेर। त्यो व्यक्ति व्यक्तिको व्यवसायको विषयमा हामी किन गफ गर्ने, किन तर्कमा जाने भन्नु?
हजुरको त्यो चर्चामा आएको थियो नि, त्यो जात जाति अनि धर्म सिकाएको, हजुर त्यो चाहिँ खास के थियो?
नै, अब यस्तो छ क्या तपाईँको त्यो भनेको चाहिँ के हो भने सुन्नुहोस्,
त्यो के थियो अलिकति प्रश्न पारिदिनुहोस् त जनता अलिकति।
सबभन्दा पहिले आमालाई शङ्खै नगर्नु, फिनिस कुरो सिद्धियो
कोही थियो?
सिद्धियो। अब आमाले चिनाएको को त? बाउ थाहा छ तपाईँलाई मेरो पिताजी को भन्ने?
आमाले चिनाएपछि
बस आमाले चिनाएपछि त्यहाँ विश्वास हो। अब बाउले चिनाएको जात र धर्म, हिन्दू धर्मको होस्, बाहुनको छोरो होस्, निरौला थर हो, तैँले यस्तो नगर, पाँडे थर हो, यसो नगर भनेर सिकाएको, बुझ्नु। अब त्यही धर्मले परमेश्वरको कुरा गर्यो, त्यसैले ईश्वरको पनि विश्वास गर्नुपर्छ। यदि त्यो विश्वास नगर्ने भए बाउसँगै टिडिक गर न त। अब वंश वृक्ष भन्छौँ हामी। तपाईँलाई चाहिँ तपाईँको मावली के थरी हो, तपाईँको मावतिर जानुहोस्, तपाईँलाई आधा मावली जस्तो मिल्छ, घरतिर आउनुभयो भने आधा आफ्ना दाजुभाइसँग मिल्छ। किनभने तपाईँ 50% मावली, 50% बाउको स्वामित्वबाट हुनुभयो। 51 55 55 49 45 जेसुकै होस् हो। त्यसैले हाम्रो वस्तुस्थितिमा कुरो सुन्नुहोस्, आमाको विषयमा नो कमेन्ट, बाउको विषयमा नो कमेन्ट, बुझ्नु, धर्मको विषयमा नो कमेन्ट। धर्म धारण गर्ने हो, गर्दै जानुहोस्, बस।
तर यहाँ धार्मिक द्वन्द्व भनेर अनेक बेला लफडा पनि देखिन्छ।
होइन, तपाईँ नगर्नुहोस् न, बाँच्ने त म मात्रै, ऐ राम बाह्रखरीको राम्रो म पढा होइन मैले, अरू मरे मर्न दिनुहोस् न, उही मरे तिम्रो छोरो बाँचेर आयो मेरो बुढा भन्थिन् रे क्या थरुनीले। थरुनी आमाले ए छोरो विदेश जान लाग्यो आऊ न भनेको, न म आउँदिनँ आमा, उहीँबाट बिदा गर्नुहोस्। उही मऱ्यो भने तिम्रो छोरो मर्छ, बाँचेर आयो त मेरो श्रीमान। अब बुझ्नु,
होइन त तपाईँको त चर्चा आएको त पसल अगाडिको कुरा चाहिँ तपाईँ आक्रोशित हुनुभएको छ नि, त्यो कुरा नबुझाएर कि बुझाउन खोज्दा त्यस्तो भएको?
आक्रोशित होइन, आक्रोशित बुझाउन नि होइन। कुरो के थियो भन्नु होला भने त्यहाँ चाहिँ एक नम्बर कुरो म कान कम सुन्छु, कान कम सुन्ने मान्छेको आवाज ठुलो हुन्छ।
हजुर हजुर
नम्बर 2 कुरो, कसैले लिएको जवाफ पनि दिन पर्यो भने बाहिरको वातावरणमा अलिकति मान्छे सिरियस हुन्छ, त्यो रिसा पनि होइन, केही नै होइन। त्यहाँ मेरा भुपु साथीहरू हुनुहुन्थ्यो, भूतपूर्व साथीहरू जो मेरा चेला नि थिए, गुरु पनि थिए। त्यहाँ बसौँ न एकछिन गफसफ गरौँ भने त्यहाँ मलाई वृक्षारोपण सम्बन्धीको चित्त दुखेको थियो।
हजुर भन्नु।
उनीहरूले वृक्षारोपण गर्दा विविध काम नलाग्ने जन्तु जनावर के अरे बिरुवा ल्याएका थिए। आँप र आरू रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ? आरूलाई भन्दा आँपलाई रोज्नुहुन्छ होला। आरू त खाँदा मौका परे आउँ पनि पर्छ, केटकेटीले भाँच्छन् बोटहरू होइन, ठुलो रुख हुँदैन होइन।
हो
बस मैले चाहिँ के भनेको थिएँ भने घरमा भएको तिमीहरूले खाएको आँपको कोया नाङ्गो ठाउँमा गाडिदेऊ। गफ त्यहाँबाट सुरु भएको थियो। त्यसमा प्रश्नोत्तर हुँदै हुँदै जाँदाखेरि उहाँहरूको कुरा सुन्नलाई बाहिरको वातावरणले डिस्टर्ब हुँदाखेरि तपाईँले त्यस्तो देख्नुभयो होला। र करिब करिब म सेनामा जागिर खाएर राम्रो समय बिताएको मान्छे भएको हुनाले अनुहार चाहिँ तपाईँको, मेरो अनुहार तपाईँले पढ्नुभयो भने तपाईँले मलाई अवमूल्यन गर्नुहुन्छ, म रिसाएको जस्तै छु, बन्नुपर्छ त्यो।
समयमा
That's a value of commander. क्या तपाईँ यदि यहाँ कमान्डर भएर काम लाउनुहुन्छ भने तपाईँसँग बोल्दा अरू तलका मान्छे धक मानेनन् भने मजा आउँदैन, बुझ्नु। अब मेरो स्वाभाविक हिसाबले त्यहाँ भएको कुरो त्यही हो। अनि पछि अब संयोग उहाँहरूलाई प्रश्न गर्न थाल्नुभयो, उत्तर दिँदै गइयो।
हो।
एकजना भाइले खिच्न भ्याउनु भएछ, त्यसरी खिच्न नआउने थियो, भोलिपल्ट गाली गरे, यसो गर्न नआउने थियो भने हालिदिएँ मैले।
ए गाली गर्नु
के गर्नुहुन्छ तपाईँले, तपाईँ पनि अधिकारी म नि अधिकारी भन्नुभयो। ल बाबु त्यसो भए ठिकै छ, तैँले अंश लिन्छस्, धन्यवाद भनी छोडिदिएँ। मुद्दा लाग्छ बिना पर्मिसन अर्काको व्यक्तिगत कुरो बिचमा रेकर्ड गरेर पसाउँदा, थाहा छ मलाई, तर मैले त्यो गरिनँ। किनभने त्यहाँ मैले एक दुईवटा प्रोफेसनलाई गाली पनि गरेको छु, मलाई मन पर्दैन पनि भनेको छु। त्यो कुरा सुन्ने जति त मसँग कति रुष्ट भयो होला न है, सम्झिनुहोस् त।
हो। अनि अनि
त्यो त के भयो भने उसले लुकेर हालिदियो, तर कुरो सत्य थियो। सत्य भए पनि बेलुका कुरो बिहान गर्नुहुन्न थियो नि त बाबु, त्यहाँ गरिएको थियो क्या। अनि त्यो भएर मैले चाहिँ हुन नहुने काम गर्नुभयो भने अब बिचरा केटकेटी मैले हालिदिएँ बुवा भनेपछि ल भएको तिमीलाई माफ, सिद्धियो।
यो धर्म संस्कृतिका कुरा गर्दा यो गीत सङ्गीतका कुरा पनि आउँछन्। लामो उमेर यत्रो धेरै प्रोफेसनमा धेरै कुरा गफ हजुरका रसिला हुँदा हुँदै गीत सङ्गीत कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ मरिचोला भने यो मनोरञ्जनको चाहिँ व्यापक राम्रो साधन हो बाबु। गीत सङ्गीत गाना बजाना भनेको, नाच गान भनेको त्यो गर्ने विषय होइन।
नाच गान गर्ने नै होइन,
होइन। सुन्ने विषय चाहिँ हो, हेर्ने विषय चाहिँ हो।
कसैले नगरे त कसरी
त्यही भएर त तिनीहरूलाई गन्धर्व भने नि। त्यो एक किसिमको पेसागरीले गरिरहन्छन् नि।
गीत हामीले नगुनगुनाउँ?
अनि गीत गुनगुनाउनुहोस्, त्यहाँ भजन गुनगुनाउँदा तपाईँलाई के हुन्छ? ईश्वरको नाम लिँदा नि त तपाईँलाई त केही नै हुँदैन नि। तपाईँकै पिताजीले दिएको जनै लाउँदा भने मन्त्रै गुनगुनाउँदा नि तपाईँलाई त मुक्ति हुन्छ नि। तपाईँ त उच्चतम उच्चतम व्यवहार नगरेर निचतम निचतम व्यवहारमा जानुहुन्छ क्या। सौन्दर्य प्रदर्शनको ठाउँ हो त्यो, बुझ्नुभयो? यो संसार चलाउनको लागि मान्छेलाई उच्छृङ्खल बनाउने चिज हो गीत नाच ऊ भनेको, बुझ्नुभयो? पुराण भनेको मान्छे तर्साउने ठाउँ हो। त्यहाँ गइसकेपछि नर्क परिन्छ, के परिन्छ, तर्साउने ठाउँ।
पण्डितहरू विज्ञ विज्ञ पण्डितले भनेका हुन्छन् कुरा,
पण्डित हो नै, पण्डित सण्डित जसले भने पनि पण्डित भने त मोसको हो, मस्को। तपाईँको घरमा भाँडा माझ्ने बेलामा तपाईँको मिसेसले राखेको साबुनमा राखेको सिमेन्टीको के अरे त्यो फलामको जाली हो त्यो। ऊ चाहिँ अरूलाई माझेर टल्काउँछ, सङ्गत चाहिँ उसले खरानीको गर्छ।
त्यही हो पण्डित।
त्यही हो पण्डित। उसको घर जानुहोस् त सहेली नुहा हुन्न, सरसफाइ हुन्न, बाहिर हिँड्दा तिलक लाएर हिँड्या मात्रै हो। कुनै पनि पण्डितको स्वास्नीले पण्डितलाई इज्जत गरेकी हुन्न। हेर्दै जानुहोस्, गए नभए गाउँमा जानुहोस्।
अब पण्डितहरू फेरि रिसाउने भयो फेरि यहाँ
अब रिसाउन दिनुहोस् न त, सत्य कुरो भन्दा रिसाउँछन् भने अरूलाई मस्को लाएर टल्काउँछ तामा भाँडो जस्तरी। सुन्नुहोस्, ऊ आफू गएर नरकको सङ्गतमा बस्छ, भन्छ के घन्टा भने किताब खाना हुन्न भन्छ, खान्छ हो। अनि रक्सी खाना हुन भन्छ, लुकेर खान्छ। तपाईँहरू जस्तै फेसबुकमा भाइ साथीहरूले हाल्या देखिन्न, रातो सेतो लुगा लाएर लुकेर कुखुरा मासु तान्दै गरेर देखिन्न।
देखिन्छ।
त्यो किन हुन्छ त भन्नुला भने एकातिर ढुङ्गी प्रवचन, एकातिर धर्म र उसको तर्साउने भए हुनाले बाबु सक्छौ भने यी काम गर्ने काम भित्र परेनन् मात्रै भनिदिएँ मैले।
त्यो अघि हामीले कुरो जोड्न खोजेको थियौँ नि गीत सङ्गीत, कुनै गीत यसो गुनगुनाउन सकिन्छ? नुवाकोटे बाबा
नै म त मैले त्यो नगरेको कुरोभित्र पर्छ, होइन गरिएन, नै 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 त्यो पनि त्यो जम्मै दुई लिङ्गीवालाले गर्ने काम हो।
अहिलेसम्म गरिएन, दोहोरी सोहोरी गाउने यताउता
म चाहिँ पुरुष लिङ्ग मात्रै परेँ बाबु। त्यो नपुसङ्कहरूले नाच्छन् कि दुई लिङ्गी स्वभाव भएकाहरूले गर्छन्? यो ऊ नभनी बक्सेला। सरस्वतीले वरदान दिएकोले गाउँछन्, बुझ्नुभयो? अब ती गाउँदै जानेको कोकिल कण्ठी कोठमा उनीहरूले गाउने त उहाँहरूको कुरो हो, गाउन दिनुहोस् भयो।
पेसागत हिसाब पनि छ नि त।
पेसागतमा त तपाईँहरू पश्चिम जानुहोस् न, त्यहाँ हाम्रो एक थरी वादी भन्ने समुदायले हिउँदभरि नाचेर हिँड्छन्। त्यो आफ्नो हिसाबले उहाँहरूले त्यही गर्ने हो। अहिले बसमा चढ्नुहोस्, गाइने दाइ आएर रिङ रिङ गर्छ, तपाईँलाई नि दिउँ दिउँ लाग्छ। त्यो एउटा बाजाले मोनोटोनस बनाउँछ के, मान्छेलाई आत्तिनी बनाउँछ अथवा के हुन्छ, चञ्चल हुन्छ, पैसा झिक्छ दिन्छ, अनि ऊ जय होस् जय होस् भन्दै हिँडिरहेको हुन्छ, उसको रोजीरोटी हो।
अब गायक भयो, धार्मिक भयो, साहित्यकारको कुरा छ नि, कथा भन्ने, कविता भन्ने, यो कविता
कविता साहित्यमा पनि तपाईँको दुईटा बाटो छ। तपाईँ गिरेर भन्नुहुन्छ कि तलतिर जानुहुन्छ कि माथि जानु, छन्, सबै छन्।
गजल भन्ने छन्, रोचक लाग्छ नि त सुन्दाखेरि,
यी जम्मै कुराहरू क्षणिक मनोरञ्जनका चिज हुन्। गीत गाउँदै हुनुहुन्छ, तपाईँलाई मैले के गीत गाइरह भन्यो भने तपाईँ के गर्नुहुन्छ? गाइरहनुहुन्छ कि रोकिनुहुन्छ?
त्यो त रोक्नु पऱ्यो।
बस त्यो एक्लो हुँदा मान्छेले आफूसँग भएको पीडालाई बिर्सिने माध्यम हो।
यो पहिला पहिला चाहिँ श्लोकहरू भन्थे नि, यो तपाईँलाई याद छ श्लोक?
तपाईँले फेसबुक चलाओस् हो, श्लोकमा के हुन्थ्यो? धर्मपट्टिको कुरा हुन्थ्यो। धर्मपट्टिको कुरा भने किन मजुला भने यसरी हेर्नुहोस् धेरै देख्नुहुन्छ, यसरी हेर्नुहोस् थोरै देख्नुहुन्छ। यसको नक्सा के हो त? यो फनेल होइन, फनेल is a lock भन्छ, भाग्य हुन्छ फनेल भने।
हजुरलाई यो श्लोकहरू यसो केही आउँछ याद?
त्यस्तो खासै त छैन अब त।
यसो एउटा चाहिँ भनिदियो हुन्थ्यो भने दर्शकलाई छ क्या,
ए होइन होइन, श्लोक भन्नुभन्दा पनि तपाईँले कविता श्लोकसम्म भन्दा नि तपाईँको अब यस्तो छ, अब त्यो त्यस्तो किसिमले म आफूलाई इन्ट्रेस्ट नलागेको विषय भएको हुनाले त्यता जाँदै गइएन।
अथवा कविता, गजल। तर
तर तपाईँलाई भन्दा भनिदिन्छु, जम्मा हो 100 वर्ष आयु नरको, नर भने मान्छे, नर नारी दुइटै। 50 गयो रातमा, सुतेर 50 गयो। बालक भइकन 15 वर्ष बितिगो, 15 रह्यो वृद्धमा। बाँकी 20 पनि रोग दुःख व्यवहार टन्टा बखेडा गरी गइगो शून्य रह्यो कौन बखतमा बस्छौ ठुलो तप गरी। कहाँ गरिन्छ त नि तप? त्यसैले म त के भन्छु भन्नुहोला भने तपाईँले ईश्वरीय आराधना पनि गर्ने गर्नुहोस्, तपाईँभित्र परोपकार पनि गर्ने गर्नुहोस्। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भनेको छ। अर्कालाई दुःख नदिनुहोस्, राम्रोसँग जिउनुहोस्, मिठो खानुहोस्। हो, ए भगवान मलाई सबैलाई कल्याण गर्दा म पनि मेरो नि कल्याण गर भन्नुहोस्। बस, माग्न नजानेर दुःख पाइरहेको छ क्या अहिले।
माग्नु
हो, देउता थाना गएर फलानुलाई मेरो छिमेकी मरोस् भनेर हुन्छ र? हो, हे प्रभु मलाई पनि सद्बुद्धि देऊ, मेरो छिमेकीलाई पनि सद्बुद्धि देऊ भन्नु पर्यो नि, झगडा पऱ्यो होइन। र जतिसुकै रिस उठे पनि छिमेकी सार्न मिल्दैन, सदियार काट्न मिल्दैन बाबा। यो दुईटा नमिली नमिली मिल्न पर्छ। बुझ्नु? दुई तिनवटा छोरी भएको ठाउँमा ससुराली जानुहोस् र तपाईँ अलिक कमजोरी भएको बेला ससुराली जानुभयो भने त्यहाँ गरिने व्यवहार पनि फरक हुन्छ। म 28-30 जनामा हुर्किया मान्छे, एकचोटि उभाउँदाखेरि एउटा मान्छेलाई दिँदा एक डाडु दुधले कचौरा भरिन्छ, अर्कोलाई दिँदा तिनचोटिको डाडुले पनि कचौरा भरिँदैन। अटोमेटिक डाडुले बेमान गर्छ क्या दिन खोज्दाखेरि। त्यसैले तपाईँको न्याय बराबरी गर्न सक्छु भनेर नभन्नु होला। तपाईँ जेठो भए भाइहरू मार्नुहुन्छ, तपाईँ कान्छो भए दाईहरूलाई रिस गर्नुहुन्छ।
यो स्वभाव हो
स्वभाव मान्छे जहिले पनि अर्काको हेरेर चिन्तित हुन्छ, उसँग भएकोमा खुसी हुँदैन।
सधैँ।
यति हो हजुर, मैले जाने अरू केही छैन। संयोगवश कुनै विषय परेछ भने म बिन्ती गरौँला।
ठिक छ, अन्तिममा चाहिँ अब यसै चर्चा पाउनुभयो हजुरले, सबैले मन पराउनु भयो, कस्ता कस्ता कुरा सुन्नु भएको छ त यो अहिले यसरी चर्चामा आइसकेपछि के के कुरा बुझ्नु भएको छ, तपाईँलाई के के भनेको लाग्छ?
ल भन्नुहोस्। हो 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 हो, ए होइन, मैले यसो छ, म हजुरको, म आफूलाई जनावर मध्येको हात्तीमा परिणत गर्छु। मेरो कल्पना र तुलना गर्दा म हात्तीसँग गर्छु। टोलमा हात्ती आउँदा आस्तिकहरू पैसा चढाएर ढोग्छन् पनि, खानेकुरो नि खुवाउँछन् हो। तर टोलका भुसिया कुकुरहरू पछाडि पछाडि कराउँछन्। जसलाई मैले भनेको कुरो घैँटा घाम लागेर राम्रोसँग बस्नुभयो, राम्रोसँग व्यवहार आचरण गर्नुभयो, तिनको जीवन मेरो जस्तै 70-72सम्म सजिलो हुन्छ, तिनीहरूलाई सजिलो हुन्छ।
सजिलो
जो मान्छे नमानेर पर पर जान्छन् तिनीहरूको जीवन अप्ठ्यारो हुन्छ। र त्यहाँ गरिएका सम्पूर्ण नेगेटिभ कमेन्टकर्ता मित्रहरूलाई सद्बुद्धि पलाओस्, त्यो नेगेटिभ गर्ने मित्रहरूलाई सद्बुद्धि पलाओस्, बुझ्नु।
नेगेटिभ पनि देखिए।
तर म चाहिँ अगाडि हिँडिरहेको हुनाले मैले बाटो रोक्दिनँ बाबु। तर म फर्केँ भने त्यो नेगेटिभवाला साथीहरूको दूर नाम र बेइज्जती हुन्छ नि।
त्यस्तो
म त हात्ती हो नि त, म फर्किसकेपछि त ती मरा कुकुरहरूको के गति हुन्छ? त्यसैले
यति रमाइला कुरा गर्ने मान्छे यो फिल्म सिलिम खेल्न गर्न कहीँ आएन, चलचित्रतिर कहीँ आयो आएन अफर पहिला पहिला,
होइन, त्यसमा पनि मलाई इन्ट्रेस्टै छैन। अहिलेसम्म मलाई कसैले बोलाएको पनि छैन।
अब बोलाउन सक्छ नि।
होइन, बोलायो भने पनि सबै संसारमा मान्छे तिन किसिमका हुन्छन् बाबु, लाटो गाँडो, बाठो गाँडो र कोचल गाँडो, बुझ्नुभयो? लाटो गाँडोले चाहिँ निर्वाह उहीसँग गर्ने खुबी हुन्छ, बाठो गाँडोलाई सोधेर काम गर्छ र ऊ खुसी हुन्छ। कोचल गाँडो तैँले गरे नि भएन, लाटो गाँडोले गरे नि भएन भन्छ र बिचमा कुरा काट्छ। यो तेस्रो श्रेणीका मान्छे चाहिँ मान्छे जस्तो नभएर अर्ध पशु हुन्छ। कि तपाईँ लाटो गाँडो बन्नुहोस् कि बाठो गाँडो बन्नुहोस्।
त्यो चलचित्रहरू हुन्छ नि हजुर, कतिको हेर्नुहुन्छ, कतिको नेपाली हेर्नुहुन्छ?
हो, हेरिन्छ मजासँग।
नेपाली फिल्म
मैले अहिलेसम्म हेरेको चलचित्रमा बागवान चाहिँ 12, 15, 20 पटक हेरेँ इन्डियाको। त्यहाँ चाहिँ सोसियल स्टोरी छ। त्यहाँ मैले नाच साँच भनेर उद्दण्ड सुदण्ड केही भेटिनँ, त्यो चाहिँ राम्रो लाग्यो हेरेँ।
अन्त नेपाली
सुन्नुहोस्, अब हाम्रोमा हेर्न जानै मन लाग्ने छैन, केटीको ड्रेस त्यस्तै छ, ऊ त्यस्तै छ, हिरोको ऊ छँदैछ, म जस्तो 60-70को दशकमा पुग्या हिरोको कपाल यहाँ पाल्या छ। के सिकाउँछन् हाम्रो नेपाली सिनेमा लिएर हेर्न जाने? ल तपाईँले हेरेकोमा नेपाली यो चाहिँ हेर्नुहोस्, मलाई भन्नुहोस् त, को पनि मन पर्दैन, को पनि मन पर्दैन।
मनपर्ने नायकहरू को मनपर्छ नेपालमा? यहाँ त महानायक भनिन्छ, अर्का नायक भनिन्छ, अनेक भनिन्छ नि।
हामी चाहिँ लक्ष्मी भनेर पूजा गर्छौँ, साँड्या चाहिँ को हो त्यो? साँडेको त बुढी हो नि, श्रीमती हो नि। अब हजुरहरू जस्तो छिटो मान्छेलाई मन पर्यो होला, कसैलाई महानायकको पगरी दिनुभयो, मेरो महानायक भन्नुहुन्छ भने त कोही पनि छैन
राजेश हमाल
है। फेरि अब राजेश हमाल बाउसाब हो, ठकुरी बाउसाब आफ्नो किसिमले फुर्ती गर्नुहुन्छ, बुढो भएको फिलिङ गर्नुहुन्न, त्यति मात्रै कुरा हो, उहाँको रमाइलोपन हो त्यो।
त्यो चाहिँ
मैले मनपर्ने भन्नुहुन्छ भने मलाई एकजना लेडिज पात्र मनपर्छ, मिथिला शर्मा।
भन्नुहोस् के मनपर्छ उहाँलाई?
उनीले 30-32 वर्ष नाचेको मैले हेरेँ। कहिले म ब्यारा भएर हेरेँ, कुरो बुझ्नु, म ब्यारा अरूलाई खुवाउनेमा त जागिरमा गएँ नि मैले, तर उनको मैले कुर्कुच्चा नि देखिनँ, छाती खोले नि देखिनँ। नतर्की त सबै नतर्की, उनीहरूको त के के देखियो के के देखियो, उनको केही पनि देखिएन। त्यसैले म उनलाई चाहिँ श्रद्धा गर्छु। अरू बाँकी मलाई नेपालमा श्रद्धा गर्ने कलाकारै छैन, गायक गायिकामा को पनि छैन।
गायक गायिका नि नेपालका।
मन परे मन परे गीत गाएर गाउने त रहेछ नि, गरिबको गीत कसैले गाइदिन्छ? मैले भनेको कुरो उनीहरू त चुजी भएर गीत गाउँदा रहेछन् नि त। हाम्रो देशको सरकार त त्यस्तै छ, सरकारले गर्ने न्याय त्यस्तै छ। 18 जना मर्दा राष्ट्रिय झन्डा झुकाइयो
हो,
हो, त्यहाँ हजुरको कति मरेका थिए मुगलिङतिर हो।
65 जना बेपत्ता।
अनि त्यसको चाहिँ वस्तुस्थितिमा चाहिँ केही भन्न मिल्दैन, यी जम्मै बले आगो ताप्छन्, बुझ्नुभयो?
नेताहरू अब यहाँ जोडिएको थोरै
नेताहरू त नेताहरू नै भइगयो नि। फर्स्ट बेन्चमा बस्ने डाक्टर इन्जिनियर हुन्छ, फर्स्ट सेकेन्डमा बस्ने, त्यसलाई मतलब हुँदैन, कर्म गरेर खान्छ। 4, 5, 6 जान्छन्, लोकसेवा लड्छन्। 7, 8 का मान्छेहरू एउटा बाटो समातेर हजुर हामी जस्तो खेल्छन्। 6, 7 नम्बरमा बस्ने मान्छेले हामी जसरी खेल्छौँ, कोही पुलिस हुन्छ, कोही मिलिटरी हुन्छ, कोही पत्रकार हुन्छ, सिधो हो। लास्ट बेन्चमा बसेर गुन्डागर्दी गर्ने, चुरोट र खैनी खानेहरू राजनीति गर्छन्।
सिधै भन्न सकिन्छ त्यो।
सकिन्छ मजासँग। पढेका मान्छे भए पनि त्यो चोरेर पास भएको हुन्छ। अमेरिकाले त्यहाँ डाक्टरले डाक्टर गर्छ भने के छन् त?
यी नेता सबै त्यस्ता छन् नि।
कुन चाहिँ छ नेपालमा नेता? ल मलाई भन्नुहोस् त।
मन पर्ने त कोही छैन तपाईँलाई भन्नु
छन्। एउटा रुखमा बसिया छ, रुखको छहारीमा चन्द्र भण्डारी भन्ने छ अहिले, उसँग पावर छैन, बुझ्नु।
अहिले।
अर्को एउटा नेता छ नारायणमान बिजुक्छे भन्ने, भक्तपुर बनायो, अरू सब छैन बिचरा उनले। भक्तपुरको पिता हो उनी। त्यो भक्तपुर म जाँदाखेरि गु गनाउँथ्यो, अहिले बासना आउँछ बाबु, त्यसैले म चाहिँ त्यसलाई मान्छु।
अनि प्रचण्ड नि
अब अहिले आउँदै आउनु उहाँको त कुरै नगरौँ।
किन नगर्नु?
विश्वमा कुनै पनि ठाउँमा त्यो कुनै पनि अवस्थामा राजनेताहरूले हजुरको यस्तो सत्ताको विपरीत भएर जाने राजनेताहरूले राज्य गरेको नेपालमा मात्रै हो। त्यस कारणले उहाँ हाम्रो लागि श्री छ हुनुहुन्छ, पूजनीय हुनुहुन्छ, त्यति मात्रै हो।
अहिले ओली हुनुहुन्छ फेरि प्रधानमन्त्री।
ओली त कुरै नगर्नुहोस्, ओली त पूर्वकै मान्छे हो, हो।
अनि
उहाँको बाल्यकालदेखिको कथा पढ्ने हो भने उहाँ नेता हो कि के हो तपाईँहरू नै भन्नुहोस्। त्यस कारणले यी राजनेताको विषयमा गफ गर्न हुन्न बाबु। जसरी अहिले मैले बाउको विषयमा गफ गर्न हुन्न भने त्यसै गरी यिनको विषयमा नि गफ
होइन, अब यति भएपछि नसुन्नु, रवि लामिछाने आएछ नि नयाँ त,
गर्नु, त्यो कुरै नगर्नुहोस्। कोहीद्वारा प्रायोजित मान्छे हो उहाँ, हो त।
जनताले त्यत्रो जिताएर ल्याएका छन्।
जनताले त रिस उठेको थियो, त्यो भोट हालिदिए नि तपाईँले मलाई बोला जस्तो। अर्कोसँग रिस उठेको थियो, त्यो हालिदिए। गर्न दिने हो भने बालेनले गरे भने भन्न सक्दिनँ, बालेन छुट्टैले गरे भने भन्न सक्दिनँ, अरू बाँकी कोही पनि होइन, कोही पनि होइन।
हो, छुट्टै बालेन।
राजनीतिको विषयमा सोध्दै नसोध्दा हुन्छ।
होइन, बालेनले केही गर्न खोज्यो तर रोकेका छन् नि यहाँहरूले के?
नै नै रोक्या होइन भने रोक्न किन पर्या त भन्दाखेरि तपाईँलाई मेरो भाग खान्छ कुकुर तपाईँको घरमा गयो भने, मैले कुकुर पालेको छु, तपाईँ आउनुभयो भने कुकुर तपाईँलाई देखेर घुकिया होइन, यो आएको मान्छेले खानेकुरो मैले दिने खान्छ कि भनेर घुकिया हो के, मेरो खाइरहेको चिज यसले खाइदिन्छ भनेर घुकिया हो मित्र।
ल तपाईँ अन्तिम भइसक्यो।
त्यसो भए अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ अब अन्तिम?
दर्शकहरूलाई के पनि होइन, आफूसँग भएको सदुपयोग गर्नुहोस्, मिठो बनाएर खानुहोस्, नेगेटिभ भन्दा पोजिटिभतिरको वेबमा जानुहोस्, मनमा शान्ति हुन्छ। घरमा पूजा गर्नुहोस्, हो, ईश्वरको भजन गर्नुहोस्, पारिवारिक माया प्रेममा बस्नुहोस्। त्यति नै भन्न चाहन्छु हजुर, अरू म जान्दिनँ।